नमस्कार। मिन्नानो निहोन्गोको लेसन 1 देखि 50 सम्मको सबै लेसनहरूको भिडियो पछि अब हामी इरोदोरी बुकमा प्रवेश गर्न गइरहेका छौँ है त। इरोदोरी बुकको पनि अब उता मिन्नानो प्रायः जसो तपाईँहरू सबैजना चाहिँ मिन्नानो निहोन्गोको 25 लेसन अथवा त्योभन्दा माथि पढिसकेर मात्र इरोदोरीमा चाहिँ पढ्न आउनुहुन्छ भन्ने मलाई लाग्छ होइन। त्यो भएर म सिधै इरोदोरीको चाहिँ तीनवटा बुक हुन्छ नि त होइन, N4 भित्र एउटा चाहिँ इलिमेन्ट्री, त्यो चाहिँ बेसिक N5 लेभलको भयो। N4 लेभलको A2 मा चाहिँ A2 1 र A2 2 भन्ने दुईटा बुक हुन्छ होइन। त्यो दुईटा बुकमा चाहिँ आज म तपाईँहरूलाई अब चाहिँ मेरो भिडियोहरूमा A2 2 को चाहिँ लेसनहरू पढाउन गइरहेको छु है त। त्यही लेसनहरूको पढ्ने तयारीको लागि चाहिँ आजको भिडियो चाहिँ हाम्रो त्यही सधैँ मिन्नानो निहोन्गो पढाउने भएर मुखमा मिन्नानो निहोन्गो आउँछ है। इरोदोरीको A2 2 को चाहिँ लेसन 1 को मिनिङहरू तपाईँहरूलाई चाहिँ आज भन्न गइरहेको छु होइन। पहिला यो मिनिङहरू पढेर मिनिङ जानेपछि चाहिँ अनि लेसन सुरु गरौँला है त। आजको भिडियोमा चाहिँ मिनिङहरू हेर्नुहोस् है, इरोदोरी बुकको A2 2 को लेसन 1 को मिनिङ है त। ल, तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ है। सुरुमा भनेको छ इस्यो केनमे भनेर। इस्यो केनमे भनेको सक्दो मेहनत भन्ने अर्थ है। अब कसरी भन्छ एकचोटि अडियो पनि सुनौ है।
一生懸命。
इस्यो केनमे भनेको सक्दो मेहनत भन्ने अर्थ। अनि यसको एउटा इक्जाम्पल सेन्टेन्स पनि लेखेको छ यहाँ। मादा निहोन्नो कोतो वा योकु वाकारी मासेनगा, अझै जापानको बारेमा राम्ररी थाहा छैन तर इस्यो केनमे गाम्बारी मास भनेको सक्दो मेहनत गर्छु भनेको भयो। अब अर्को मिनिङ छ इमी। इमी भनेको छ है। इमी भनेको अर्थ भनेको रहेछ।
इमी।
यसको एउटा इक्जाम्पल हेरौँ। वातासिनो नामाए वा हानातो यु इमी देश, मेरो नामको फुल भन्ने अर्थ लाग्छ भन्यो। अनि अर्को छ उमी। उमी भनेको समुद्र।
उमी।
वातासिनो माची वा उमिनो चिखाकुनी आरिमास। वातासिनो माची वा उमिनो चिखाकुनी आरिमास, मेरो सहर चाहिँ समुद्रको नजिकै छ भनेको भयो। अर्को मिनिङ छ ओजेई।
ओजेई।
ओजेई। ओजेई भनेको धेरै मानिसहरू भनेको अर्थ हुन्छ है। इक्जाम्पल सेन्टेन्स हेरौँ। सेबु तौ निवा खान्को क्याकुगा ओजेई किमास। तौ भनेको सीमा, टापुलाई सीमा भन्छ नि होइन, नामसँग भन्दा तौ पनि भन्ने चलन हुन्छ है। सेबु टापुमा पर्यटकहरू धेरै आउँछन् भन्ने अर्थ भयो है। ओजेई भनेको धेरै है, मान्छेलाई अरू चिजलाई धेरै भन्न मिल्दैन है ओजेईले। अब अर्को मिनिङ छ ओक्याकुसान।
ओक्याकुसान।
ओक्याकुसान भनेको ग्राहक है, कस्टमर। कोको वा युमेइना खान्कौचिदे, यो ठाउँ चाहिँ प्रसिद्ध पर्यटकीय स्थल हो। त्यसो हुनाले निहोन कारानो ओक्याकुसान गा ओइ देश, जापानबाट आउने ग्राहकहरू चाहिँ धेरै हुनुहुन्छ भनेको भयो ओक्याकुसान। त्यस्तै अर्को छ गाकुस्यु।
गाकुस्यु।
गाकुस्यु भनेको चाहिँ अध्ययन भनेको है। निहोन्गो नो गाकुस्यु केइकेन गा आरिमास, जापानी भाषाको अध्ययन अनुभव छ भनेको रहेछ। ल अर्को हेर्नुहोस् है त, खावा। खावा भनेको खोला।
खावा।
यामा या खावा गा तोतेमो किरेई देश, हिमाल र खोला अथवा पहाड र खोला एकदम सुन्दर छन् भनेको। अर्को छ खान्को क्याकु।
観光客。
खान्को क्याकु भनेको पर्यटक भनेको है। सेबुतो निवा खान्को क्याकुगा ओजेई किमास, सेबु टापुमा पर्यटकहरू धेरै आउँछन् भनेको भयो। अर्को मिनिङ छ खान्कोची।
観光地。
खान्कोची भनेको पर्यटकीय स्थल भनेको है। खान्को क्याकु भनेको चाहिँ पर्यटक, खान्कोची भनेको पर्यटकीय स्थल भनेको रहेछ, याद गर्नुहोस् है। कोको वा युमेइना खान्कोची दे निहोन कारानो ओक्याकुसान गा ओइ देश, यो ठाउँ प्रसिद्ध पर्यटकीय स्थल हो र जापानबाट आउनुहुने ग्राहकहरू धेरै हुनुहुन्छ भनेर एउटा इक्जाम्पल सेन्टेन्स भयो है। अब अर्को छ किता।
北。
किता भनेको उत्तर दिशा भनेको है। वातासी नो माची वा मेरो सहर बेतोनामु नो किता नि आरिमास, मेरो सहर भियतनामको उत्तर दिशामा पर्छ भनेको भयो। अर्को छ केइकेन। केइकेन भनेको अनुभव।
経験。
केइकेन भनेको अनुभव है। सिगोतो नो केइकेन गा आरिमासका भनेर सोध्यो। सिगोतो नो केइकेन गा आरिमासका भनेको कामको अनुभव छ भनेर सोधेको भयो है। अर्को मिनिङ छ कोगेन।
高原。
कोगेन भनेको पठार भनेर लेखेको छ। पठार भनेको अब हामी नेपाली शब्दै मिनिङ खासै थाहा छैन होइन। पठार भनेको हो अलि हिल्ली एरिया है, अलि पहाड अलि अग्लो ठाउँमा भएको ठाउँलाई चाहिँ पठार भन्छ है। जस्तै ओनो सोबो वा कोगेन नो माची देश। ओनो सोबो भनेको पठारमा बसेको सहर अथवा अलि हिल्ली एरियामा है, अलि पहाडी एरियामा भएको सहर हो भनेको है। अर्को छ साबाकु। साबाकु।
砂漠。
साबाकु भनेको मरुभूमि। वातासी नो माची वा साबाकु नो चिखाकुनी आरिमास, मेरो सहर मरुभूमिको नजिकै छ भने। अर्को छ जिक्को स्योकाई।
自己紹介。
जिक्को स्योकाई भनेको आफ्नो परिचय, सेल्फ इन्ट्रोडक्सन। आतारासिकु गुरुपुनी सान्खासिता हितो वा जिक्को स्योकाई हो ओनेगाइसिमास। समूहमा सहभागी हुनुभएको नयाँ व्यक्तिले आफ्नो परिचय दिनुहुन अनुरोध छ भनेर भन्यो है। अर्को मिनिङ छ सीमा। सीमा भनेको टापु।
島。
सीमा है। कोनो सीमा वा यो टापु चाहिँ ओकी मोरिगा आरिमास, यो टापुमा ठुलो जङ्गल छ भनेको भयो। अर्को छ ज्याङ्गुरु।
ジャングル。
ज्याङ्गुरु भनेको त जङ्गललाई चाहिँ काताकानामा भनेको है। कोनो सीमानी वा हिरोई ज्याङ्गुरुगा आरिमास भन्यो भने यो टापुमा चाहिँ फराकिलो जङ्गल छ भनेको भयो। अर्को छ
出身。
स्युसिन। स्युसिन भनेको चाहिँ जन्मथलो भनेको हुन्छ है। रिनसान वा च्युगोकु स्युसिन देश, रिनसानको जन्मथलो चीन हो भनेको भयो। अर्को छ स्युतो।
首都。
स्युतो भनेको राजधानी है। उरानबातोरु वा स्युतोदाकारा तोकाई देशो भन्यो। यो उलान बटोर चाहिँ राजधानी भएकोले सहरी इलाका हो नि भनेर भनेको भयो है। अर्को मिनिङ छ स्युनिन।
主任。
स्युनिन भनेको चिफ, प्रमुख आयुक्त, हाकिम भनेको भयो है। कोचिरा वा स्युनिन नो खावासाकी सान देश भनेको उहाँ चाहिँ चिफ खावासाकीजी हुनुहुन्छ भनेर परिचय दिएको भयो है। अर्को मिनिङ छ सोगेन। सोगेन भनेको घाँसे मैदान भनेको है।
草原。
सोगेन भनेको घाँसे मैदान। कोनो सीमानी वा हिरोई सोगेन गा आरिमास, यो टापुमा फराकिलो घाँसे मैदान छ। अर्को छ तान्तौ। तान्तौ भनेको इन्चार्ज।
担当。
तान्तौ भनेको इन्चार्ज है। यासुमी तोका तेचुजुकी नो कोतो वा यामासिता सान गा तान्तौ देश। अब बिदा जस्ता प्रक्रियागत कुराका लागि चाहिँ यामासिता सान इन्चार्ज हुनुहुन्छ भनेर भनेको भयो है। अर्को छ तेचुजुकी।
手続き。
तेचुजुकी भनेको प्रक्रिया। माथिकै सेन्टेन्स इक्जाम्पल भयो है। यासुमी तोका तेचुजुकी नो कोतो वा यामासिता सान गा तान्तौ देश, बिदा जस्ता प्रक्रियागत कुराका लागि यामासिता सान इन्चार्ज हुनुहुन्छ भनेको भयो। अर्को छ तेन्तो। तेन्तो भनेको टेन्ट।
テント。
मोङ्गुरु देवा सिरोकुते मारुई तेन्तो नि सुन्दे इरुनो भनेर सोध्यो। मङ्गोलियामा चाहिँ सेतो गोलाकार टेन्टमा बसोबास गर्ने गरेका हौ भनेर सोधेको भयो है।
अर्को छ निसी। निसी भनेको पश्चिम।
西。
निसी। वातासी नो माची वा चुगोकु नो निसी नि आरिमास। मेरो सहर चीनको पश्चिम दिशामा पर्छ अथवा पश्चिममा छ भनेको भयो है। अर्को छ नेको, बिरालो।
猫。
वातासी वा नेको गा सुकी देश। मलाई बिरालो मनपर्छ। अर्को छ नोनबिरी सितेइरु।
のんびりしている。
नोम्बिरी सितेइरु भनेको आनन्दले बसिरहेको भन्ने अर्थ हुन्छ है। ओच्यानो हाताके गा ताकुसान आत्ते नोम्बिरी सितेइमास भनेको। ओच्यानो हाताके भनेको चाहिँ बगान है। जस्तै ओच्यानो हाताके भन्यो भने चिया बगान भनेको हुन्छ है। चिया बगानहरू धेरै भएर आनन्द लिएर बसिरहेको छु भनेको। अनि अर्को छ पातो। पातो भनेको पार्ट टाइमर।
パート。
Part time जब गर्ने चाहिँ पातो भयो है। कोचिरा वा पातो नो यामासिता सान देश। उहाँ पार्ट टाइमर यामासिताजी हुनुहुन्छ भनेको भयो। अर्को छ हाताके। हाताके भनेको बगान है। जस्तै अघि आएको थियो नि चिया बगान भनेर।
畑。
ओच्यानो हाताके गा ताकुसान आत्ते नम्बिरी सितेइमास। चिया बगानहरू धेरै भएर आनन्द लिएर बसिरहेको छु भने। अर्को छ हिगासी। हिगासी भनेको पूर्व दिशा।
東。
पूर्व दिशालाई चाहिँ हिगासी भन्छ। वातासी नो माची वा चुगोकु नो हिगासी नि आरिमास। मेरो सहर चीनको पूर्व दिशामा पर्छ भन्यो। अर्को छ मिनामी। मिनामी भनेको दक्षिण दिशा।
南。
वातासी नो माची वा बेतोनामु नो मिनामी नि आरिमास। मेरो सहर भियतनामको दक्षिण दिशामा पर्छ भन्यो। अर्को छ मोरी। मोरी भनेको वन है, जङ्गल।
森。
कोनो सीमानी वा ओकी मोरी गा आरिमास। यो टापुमा ठुलो जङ्गल छ। अर्को छ यामा। यामा भनेको डाँडा, पहाड, हिमाल।
山。
यामा गा सरी यामा या खावा गा तोतेमो किरेई देश। पहाड तथा खोलाहरू एकदम सुन्दर छन् भने। अर्को छ योबिकाता।
呼び方。
योबिकाता भनेको बोलाउने तरिका भनेको है। नामाए नो योबिकाता वा हुवा दे ओनेगाइसिमास। कृपया बोलाउँदा हुवा भन्नु हुन अनुरोध छ अथवा बोलाउने बेलामा चाहिँ हुवा भन्नुहोस् भनेको भयो है। अर्को छ गाम्बारीमास।
頑張ります。
गाम्बारीमास भनेको मेहनत गर्छु भनेको है। मादा निहोन नो कोतो वा योकु वाकारीमासेन गा। अझै जापानको कुरा चाहिँ राम्ररी थाहा छैन, तर इस्योकेनमे गाम्बारीमास, सक्दो मेहनत गर्छु भनेको भयो। अर्को छ चिगाइमास। चिगाइमास भनेको फरक पर्यो, मिलेन भनेको है।
違います。
मोङ्गोरु देवा सिरोकुते मारुई तेन्तो नि सुन्दै इरुनो। मङ्गोलियामा चाहिँ सेतो गोलाकार टेन्टमा बसोबास गर्ने गरेका हौ भनेर सोध्यो। बीले भन्यो चिगाइमास, होइन भन्यो होइन। अनि अर्को छ अगाडि चाहिँ यो ड्यास छ अनि तो मौसीमास भन्यो।
と申します。
तो मौसीमास भनेको भनेर चिनिन्छु, मलाई चाहिँ यसो भन्ने गरिन्छ। जस्तै मेरो नाम अनुप भयो, वाताकुसी वा सुवेदी अनुप तो मौसीमास, म चाहिँ सुवेदी अनुप भनेर चिनिन्छु होइन, त्यसरी भनेको भयो है। गोएन्ती ह्वा तो मौसीमास, ह्वा तो योन्दे कुदासाई, म गोएन्ती ह्वा भनेर चिनिन्छु, ह्वा भनेर बोलाउनुहोस् भनेको भयो है। यसको नाम है यो गोएन्ती ह्वा भन्ने चाहिँ एउटा नाम। अनि अर्को छ तो योन्दे कुदासाई भनेको भनेर बोलाउनु होला। जस्तै गोएन्ती ह्वा तो मौसीमास, म गोएन्ती ह्वा भनेर चिनिन्छु, ह्वा तो योन्दे कुदासाई भन्यो भने ह्वा भनेर बोलाउनु होला भनेर भनेको भयो है। तो योन्दे कुदासाई।
と呼んでください。
तपाईहरुले अब इरोदोरी बुकको चाहिँ इलेमेन्ट्री A2 को 2 बुकको फर्स्ट लेसनमा जान्नुपर्ने मिनिङहरू चाहिँ यति नै रहेछ है। पहिला यो मिनिङहरू घोक्नुहोस् है। यो मिनिङ घोकेर अब मेरो अर्को भिडियो चाहिँ यही लेसन 1 को चाहिँ क्यान्डु 1 को बारेमा हुन्छ है त। इरोदोरी बुकको A2 2।